Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। एडिबी लेभल 4 र 5 तयारी अन्तर्गत जीके सेट 8 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ जलबिरे महादेव गुफा कहाँ अवस्थित छ? अप्सन्सहरू रहेको छ A Kaski, B Sindhupalchok, C Gorkha, D Palpa. र यसको उत्तर रहेको छ सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ जलबिरे महादेव गुफा। दोस्रो प्रश्नमा रहेको छ लेप्चा भाषामा नेपालको अर्थ के हो? अप्सन्स रहेको छ ए मध्यदेश, बी पुण्यभूमि, सी समतल भूमि, डी पर्वत फेदीको निवास। र यसको उत्तर रहेको छ पुण्यभूमि। तेस्रो प्रश्नमा रहेको छ राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुनेछ? अप्सन रहेको छ ए 3 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 7 वर्ष। र यसको उत्तर रहेको छ 6 वर्ष। त्यसै चौथो प्रश्नमा रहेको छ निम्नमध्ये शिखर शैलीको विशेषता कुन चाहिँ हो? अप्सन रहेको छ ए बत्ती बाल्ने दियाहरू राख्नु, बीमा रहेको छ धेरै तलाहरू निर्माण गर्नु, सीमा रहेको छ उरुश्रृङ्गको प्रयोग गर्नु, डीमा रहेको छ माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। यी सबै विशेषताहरू चाहिँ शिखर शैलीको विशेषता हो। पाँचौँ प्रश्नमा रहेको छ नेपालमा बोलिने ब्यासी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन्सहरू रहेको छ ए भारोपेली भाषा परिवार, बी भोट बर्मेली भाषा परिवार, सी अग्नेय भाषा परिवार, डी द्रविड भाषा परिवार। र यसको उत्तर रहेको छ भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। छैटौँ प्रश्नमा रहेको छ नारी बन्धन र मुक्तिका लेखक को हुन्? अप्सन्स रहेको छ A Motiram Bhatt, B Guruprasad Mainali, C Modnath Paudel Prasiddh अथवा मोदनाथ प्रसिद्ध, डीमा रहेको छ मेघराज नेपाल मन्जुल। र यसको उत्तर रहेको छ मोदनाथ प्रसिद्धद्वारा लिखित कृति हो नारी बन्धन र मुक्ति। सातौँ प्रश्नमा रहेको छ लिच्छवीकालमा ग्राम प्रशासकलाई के भनिन्थ्यो? अप्सन रहेको छ ए प्रधान, बी प्रसादाधिकृत, सी प्रतिहार, डी महाप्रतिहार। र यसको उत्तर रहेको छ प्रधान। आठौँ प्रश्नमा रहेको छ प्रथम पञ्चवर्षीय योजनाको उद्देश्य अन्तर्गत निम्नमध्ये कुन चाहिँ पर्दैन? अप्सन रहेको छ ए उत्पादन र रोजगारी वृद्धि गर्ने, बीमा रहेको छ मूल्य स्थिरता कायम गरी विकासको वातावरण सिर्जना गर्ने, सीमा रहेको छ भेदभाव रहित तरिकाले जनताको जीवन स्तरमा सुधार ल्याउने र डीमा रहेको छ भविष्यमा योजनाहरूका लागि पूर्वाधार तयार गर्ने क्रममा आवश्यक आर्थिक सर्वेक्षणहरू सम्पन्न गर्ने। र यसको उत्तर रहेको छ मूल्य स्थिरता कायम गरी विकासको वातावरण सिर्जना गर्ने चाहिँ प्रथम पञ्चवर्षीय योजनाको उद्देश्य अन्तर्गत पर्दैन। नौ प्रश्नमा रहेको छ तल दिएको मध्ये कुन पर्वमा मच्छिन्द्रनाथको रथ यात्रा गरिन्छ? अप्सन रहेको छ ए Chaite Dashain, B Buddha Jayanti, C Tihar, D Janai Purnima. र यसको उत्तर रहेको छ चैते दसैँ। दसौँ प्रश्नमा रहेको छ राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको ग्रामीण क्षेत्रमा पुरुष साक्षर जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन्सहरू रहेको छ ए 52.48%, बीमा रहेको छ 63.83%, सीमा रहेको छ 77.36% र डीमा रहेको छ 71.99%। र यसको उत्तर रहेको छ 71.99% पुरुष जनसङ्ख्या ग्रामीण क्षेत्रमा रहेको पुरुषहरूमध्येमा चाहिँ यति 71.99% चाहिँ साक्षर रहेको छ। यो चाहिँ राष्ट्रिय जनगणना 2068 अनुसार हो। त्यसै नेपालमा विज्ञान र प्रविधिको क्षेत्रमा सेवामूलक संस्था कतिवटा रहेका छन्? अप्सन रहेको छ ए 9, बी 8, सी 7, डी 6। र यसको उत्तर रहेको छ 8वटा। त्यस्तै 12औँ प्रश्नमा रहेको छ दशौँ संस्करणको सिमरा गोल्ड कप उपाधि कुन टोलीले जितेको थियो? दशौँ संस्करणको सिमरा गोल्ड कप 2075 सालमा भएको थियो र कोभिडको कारणले चाहिँ 2076को स्थगित भएको थियो र हुन सकेको थिएन 11औँ संस्करणको। र अप्सन्सहरू रहेको छ A Nepal Police Club, B Manang Marsyangdi Club, C Tribhuvan Army Club र डी थ्री स्टार क्लब। र यसको उत्तर रहेको छ 3 स्टार क्लब चाहिँ 10औं संस्करणको सिमरा गोल्ड कप उपाधि जित्ने टोली हो। 13औं प्रश्नमा रहेको छ, 2076 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको छ? अप्सन्सहरू रहेको छ ए बैरागी काइँला, बी चन्द्रप्रकाश बानिया, सीमा रहेको छ शान्ति ठटाल, डीमा रहेको छ मदन मणि दीक्षित। र यसको उत्तर रहेको छ चन्द्रप्रकाश बानियालाई 2076 सालको मदन पुरस्कार प्रदान गरिएको छ। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, चन्द्रप्रकाश बानियाको कुन कृतिको लागि चाहिँ मदन पुरस्कार प्रदान गरिएको हो भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 14 प्रश्नतर्फ लागौँ। 14 प्रश्नमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासचिवको पदावधि कति वर्षको हुन्छ? अप्सन रहेको छ ए 2 वर्ष, बी 3 वर्ष, सी 5 वर्ष र डी 6 वर्ष। र यसको उत्तर रहेको छ 5 वर्ष। त्यस्तै 15 प्रश्नमा रहेको छ, सार्क स्थापनाको मुख्य उद्देश्य निम्नमध्ये कुन चाहिँ होइन? अप्सन रहेको छ ए आतङ्कवादी क्रियाकलाप विरुद्ध लड्नु, बीमा रहेको छ दक्षिण एसियाली मुलुकको जनताको हकहितलाई बढावा दिनु, सीमा रहेको छ विदेशी आक्रमण हुँदा एकजुट भई एकअर्काको रक्षा गर्नु, डीमा रहेको छ आर्थिक विकास तथा प्राकृतिक विकासमा तीव्रता ल्याउनु। र यसको उत्तर रहेको छ विदेशी आक्रमण हुँदा एकजुट भई एकअर्काको रक्षा गर्नु चाहिँ सार्क स्थापनाको मुख्य उद्देश्य होइन। 16 प्रश्नमा रहेको छ, एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ ए सन् 1966 डिसेम्बर 10, बीमा रहेको छ सन् 1966 डिसेम्बर 19, सीमा रहेको छ सन् 1965 नोभेम्बर 20, डीमा रहेको छ सन् 1955 सेप्टेम्बर 25। र यसको उत्तर रहेको छ सन् 1966 डिसेम्बर 19 तारिकका दिन एसियाली विकास ब्याङ्कको स्थापना भएको थियो। त्यसै 17 प्रश्नमा रहेको छ, विश्व ब्याङ्कका संस्थापक को हुन्? अप्सन रहेको छ ए जोन मेनार्ड किन्स, बीमा रहेको छ ह्यारी डेक्स्टर वाइट, सीमा रहेको छ फ्रेङ्कलिन डी रुजवेल्ट, डी ए र बी दुवै। र यसको उत्तर रहेको छ ए र बी दुवै हुन्। जोन मेनार्ड किन्स र ह्यारी डेक्स्टर वाइट चाहिँ विश्व ब्याङ्कका संस्थापकहरू हुन्। 18 प्रश्नमा रहेको छ, नेपालको संविधानको कुन धारामा राष्ट्रिय हित सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए धारा 5, बी धारा 6, सी धारा 7, डी धारा 8। र यसको उत्तर रहेको छ धारा 5 मा व्यवस्था गरिएको छ। त्यस्तै 19 प्रश्नमा रहेको छ, ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने सिपिआईको पुरा रूप के हो? अप्सन रहेको छ ए कन्जिक्युटिभ प्राइस इन्डेक्स, बीमा रहेको छ कमन प्राइसिङ इन्डेक्स, सीमा रहेको छ कन्ज्युमर प्राइस इन्डेक्स र डीमा रहेको छ क्रेडिट पर्फर्मेन्स इन्डेक्स। र यसको उत्तर रहेको छ कन्ज्युमर प्राइस इन्डेक्स। 20 प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा सार्वजनिक सूचना प्रवाह सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए दफा 12, बी दफा 14, सी दफा 17, डी दफा 19। र यसको उत्तर रहेको छ दफा 12। दफा 12 मा चाहिँ सार्वजनिक सूचना प्रवाह सम्बन्धी व्यवस्था गरिएको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को। त्यस्तै 21 प्रश्नमा रहेको छ, कम्पनी ऐन 2063 अनुसार कम्पनी संस्थापना गर्न निवेदन परेमा कार्यालयले आवश्यक जाँचबुझ गरी निवेदन परेको मितिले कति दिनभित्र तोकिएको दस्तुर लिई त्यस्तो कम्पनी दर्ता गरी तोकिए बमोजिमको ढाँचामा निवेदकलाई कम्पनी दर्ताको प्रमाणपत्र दिनुपर्नेछ? अप्सन रहेको छ ए 5 दिन, बी 7 दिन, सी 15 दिन, डी 28 दिन। र यसको उत्तर रहेको छ 7 दिनभित्र। 22 प्रश्नमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुनै विदेशी ब्याङ्क वा वित्तीय संस्था वा अन्य कुनै विदेशी संस्थाको संयुक्त लगानीमा संस्थापना भएको ब्याङ्क वा वित्तीय संस्था वा पूर्वाधार विकास ब्याङ्कले कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नुपर्नेछ? अप्सन रहेको छ ए 30%, बी 51%, सी संस्थाको संस्थापकले तोके बमोजिम, डीमा रहेको छ राष्ट्र ब्याङ्कले तोके बमोजिम। र यसको उत्तर रहेको छ राष्ट्र ब्याङ्कले तोके बमोजिम। 23 प्रश्नमा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 19 को उपदफा 1 बमोजिम थुनामा राखिएको व्यक्तिको सम्बन्धमा कति अवधिभित्र अनुसन्धान तथा तहकिकात पुरा नहुने भई निजलाई थुनामा राखी अनुसन्धान तथा तहकिकात जारी राख्नुपर्ने देखिएमा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले निजलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराई मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिएर मात्र थुनामा राख्नुपर्नेछ। अप्सन रहेको छ ए 12 घन्टा, बी 24 घन्टा, सी 36 घन्टा, डी 48 घन्टा र यसको उत्तर रहेको छ 24 घन्टाभित्र। 24औं प्रश्नमा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन दफामा कसैले पनि नेपालमा वा नेपालको भूभाग मार्फत सेल ब्याङ्क स्थापना वा सञ्चालन गर्न हुँदैन भनी उल्लेख गरिएको छ? अप्सन रहेको छ ए दफा 5, बी दफा 6, सी दफा 7, डी दफा 8 र यसको उत्तर रहेको छ दफा 7मा उल्लेख गरिएको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिका सदस्य सचिव को रहने व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए मानव संसाधन विज्ञ, बीमा रहेको छ आयोगको प्रतिनिधि, सीमा रहेको छ अर्थ मन्त्रालयको प्रतिनिधि, डीमा रहेको छ जनशक्ति व्यवस्थापन विभागको विभागीय प्रमुख र यसको उत्तर रहेको छ जनशक्ति व्यवस्थापन विभागको विभागीय प्रमुख चाहिँ पदपूर्ति समितिको सदस्य सचिव रहने व्यवस्था गरिएको छ। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।